सब थोक त्यागी आकी छु शरणमा, ओइ साथ दिनु है जीवन र मरणमा।
मैले झट्टै हेर्दाखेरि मेनुकाजी जस्तै देखेँ नि त।
झुकिनुहुन्छ। आज इन्द्रेणीमा पनि सबैले मेनुकै सम्झेर नमस्कार गर्नुभयो होइन। लवाई त्यत्रै, हाइट त्यस्तै होइन, फेसहरू पनि त्यस्तै झुकिनु भएको थियो। ओहो अर्कै बहिनी हुनुभएको रहेछ त भन्नुभयो होइन।
एकदम सपना जस्तै भएको छ। इन्द्रेणी भनेको हाम्रो लागि ठुलो के काउ काउ विदेश जत्तिकै थियो,
कुन विदेश?
विदेश जाने जत्तिकै थियो इन्द्रेणीमा पुग्नु भनेको। आज त्यो सौभाग्य जुरिरहेको छ।
बहिनीले मलाई एउटै एसएमएस गर्नुभएको थियो, दाइ आवाज मात्र नभएर, आवाज मात्रै राम्रो भएर यो साङ्गीतिक फिल्डमा अघि बढ्नलाई निकै कठिन रहेछ, एकजना बलियो बलियो साथ सपोर्ट चाहिँ चाहिँदो रहेछ, मैले कसैबाट पाइनँ दाइ, म निराश भएँ, अलि टेलर खोलेर बसेको छु भन्ने साथै अनि त्यो बहिनीको शब्दले मन छोएपछि अनि मैले
दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने निरन्तर रूपमा नै मैले गीत सङ्गीत गर्नेछु, प्लस मेरो टेलर पनि चलाउनेछु।
त्यो कुरा बहिनीसँग एउटा गीत गर्दैछु म आफैले होइन। अब एकदम राम्रो आशा लाग्दो गीत छ, सम्भवतः त्यो गीतले बहिनीलाई राम्रो स्थानमा पुर्याउँछ भन्ने आशा गरेको छु।
जहिलेसम्म दाजुको साथमा छ, सबै कुरा दर्शकको हातमा छ, राजा नै हुन्।
निशा तिम्रो चारतिर कुरा होस्, बहिनी तिम्रो सपना पुरा होस्, रानी उनै हुन्। जब म माथि उक्लिँदैछु, कसैले खुट्टा नतानिकन उक्ल्यो भने त्यसको महत्त्व हुँदैन, कसैले खुट्टा तान्ने बेला झड्कालेर त्यसलाई तल झारेर माथि उक्लिनुको मजा छुट्टै हुन्छ क्या। यो गालीहरूमा यति शक्ति पाएँ नि मैले, मलाई फुर्काएको भए म फुर्केर सिद्धिन्थेँ होला यतिखेर त म होइन, तर ती गालीहरूले म भित्र यति ऊर्जा उत्पादन गरिदियो नि, आहा उहाँलाई सलाम छ। म घमण्डी हुन्थेँ भने होइन, सायद म आज मेरो भोइस ठिकठिकै छ, म स्वीकार्छु, मलाई मेरो भोइस वाउ पनि छैन होइन, तर घमण्डी भएको भए आज 12-13 वर्ष सङ्घर्ष गरेर यहाँ आइपुग्ने थिएन होला। मलाई नजिकबाट चिन्ने साथीहरूले मलाई my dear नै भन्नुहुन्छ। अनि तिमीलाई चर्चितै गर्ने मन, तिम्रै खुसी हेरेर मर्ने मन, रानी उनै हुन्। भाइरल त जो पनि भन्छ, अहिले यहाँ मैले एकजनालाई प्याक्क पारिदियो भने भाइरल भइन्छ होइन, भाइरल मात्रै भएर हुँदैन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
ओके, स्वागत छ सीतारामजीसँगै निशाजी।
धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद।
नमस्ते।
फाइनली सपना पुरा भयो होइन आज? कतिको खुसी हुनुहुन्छ?
हुँदैछ, हुँदैछ, हजुर बाँकी नै छ।
हो, अझै बाँकी नै छ। आज इन्द्रेणीमा पाइला टेक्नु भएको छ होइन?
हजुर
हुन्छ नि, अब कृष्ण कौडेल दाईसँग भेटिसक्दाखेरि सँगै सीतारामजीसँग पनि आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ? यो खुसी कसरी सेयर गर्नुहुन्छ दर्शकहरूलाई?
हजुर, एकदमै रमाइलो लागिरहेछ सबैसँग। सधैँ मोबाइलमा टिभीमा देखिरहेको आज प्रत्यक्ष सबैजनालाई देख्दाखेरि एकदमै अचम्म लागिरहेछ, कसरी सुटिङ हुँदो रहेछ भन्ने थाहा भयो। एकदमै रमाइलो लागिरहेछ। अब गाउन बाँकी नै छ, अब गाइसकेपछि झनै अझ अनौठो हुन्छ होला।
आज इन्द्रेणीको रानीमा हुनुहुन्छ होइन त? किनकि मैले राजा रानीलाई जोडेँ, चल्यो बतास भाग दिएँ।
हजुर,
एकदम अब चल्यो बतास भागटुलाई पनि धेरै माया गरिदिनु भएको छ, चल्यो बतासलाई जति माया दिनुभएको थियो, यो गीतलाई पनि भर्खर 3-4 दिन मात्रै भएको छ, चल्यो बतास पनि लगभग एक हप्तापछि चाहिँ पिकअप ल्याएको गीत हो होइन। र यो गीत त भागटुलाई पनि धेरै राम्रो बनेको छ, भिडियो पक्षदेखि लिएर हरेक पक्षलाई एकदम राम्रो कमेन्ट गरिदिनु भएको छ। चल्यो बतासमा भन्दा अझै सुध्रिएछ सीतारामको भोइस पनि भन्ने कुराहरू लगायत धेरै कुराहरू जोड्नु भएको छ, भिडियो पनि बलियो बनेको छ र धेरै दर्शकले माया गर्नुभएको छ र कमेन्ट पनि गरिराख्नु भएको छ। अझै त्यति माया नपुगे हो कि भन्ने भएको छ, नुन अलिक कम भएको जस्तो होइन, अझै माया गर्नु होला। राजा रानीलाई सबैले माया गरिदिइराख्नु भएको छ र अनि आज त्यही सोही गीत चाहिँ हामी प्रमोसनको लागि इन्द्रेणीसम्म छौँ। पहिलोचोटि नै बहिनीले इन्द्रेणीमा लाइभ दोहोरी जिन्दगीकै सुरुवात हो बहिनीको, इन्द्रेणीबाट चाहिँ लाइभ दोहोरी गाउँदै हुनुहुन्छ बहिनीलाई र बहिनीको साङ्गीतिक करियरको पनि धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी राजा रानी सोही भाका गाउँदैछौँ लाइभ दोहोरी पनि बहिनीसँग।
निशाजीलाई डर कतिको लागिरहेको छ?
डर लागिरहेको थियो। अब थोरै मान्छेमा गाउनु र धेरै मान्छेमा गाउनु फरक हुन्छ। त्यहाँभित्र जाँदा ढुकढुक भइरहेको थियो र मनमा चाहिँ अब दिन्छु म बेस्ट दिन्छु, आफ्नो चाहिँ आफूले दिन सक्ने जति दिन्छु, राम्रै होला जस्तो लागिरहेछ। सबैजनाले मन पराइदिनु भएको छ, सबै दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ। अझै इन्द्रेणीमा जानु पर्यो, जाऊ भन्नुभएको छ। आज इन्द्रेणीमा आएको छु, अझै माया धेरै पाउँछु भन्ने आश गरेको छु।
कहिलेकाहीँ सपना जस्तो लाग्दैन सब दर्शकहरूले निशा भनेर भन्दा पनि, अझ विशेष गरेर भाईरल टेलरवालि भनेर चिन्नुहुन्छ होइन?
हजुर।
कति कहिलेकाहीँ चाहिँ ओहो म साँच्चीकै अब दर्शकहरूको अगाडि चाहिँ म यसरी चिनिन सफल भएछु भनेर कहिलेकाहीँ सोच्दाखेरि चाहिँ सपनामा छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, पहिला अब सोचेको थिएन नि त, अब दाइसँग भेटेर यतिसम्म आउँछु भन्ने, आफ्नो स्वरै कतिको क्षमताको छ भन्ने थाहा थिएन होइन। आफ्नो स्वरलाई मूल्याङ्कन गर्न सक्दैन, मलाई नि गर्न सक्दिनँ। अनि अब दाइसँग हात समाएर मिडियामा आइसकेपछि चाहिँ एकदमै राम्रो साथ सपोर्ट हौसला एकदम पाएको छु। एकदम सपना जस्तै भएको छ। इन्द्रेणी भनेको हाम्रो लागि ठुलो के कहाँ हो कहाँ हो, विदेश जत्तिकै थियो,
कुन विदेश?
विदेश जाने जत्तिकै थियो इन्द्रेणीमा पुग्नु भनेको। आज त्यो सौभाग्य जुरिरहेको छ, एकदमै खुसी छु।
कसरी भेट भयो सीताराम दाइ उहाँसँग चाहिँ तपाईँको?
बहिनीले लगभग एक वर्ष अगाडि नै कन्ट्याक्ट गर्नुभएको थियो। त्यतिखेर मैले मेनुका बहिनीलाई लिएर हिँड्दै थिएँ।
हजुर।
अब त्यो बेलामा चाहिँ मैले एउटा निश्चित ठाउँ देखाइसकेपछि बहिनीले सपोर्ट गर्छु है भनेको थिएँ। र बहिनीसँग अब कुराकानी भइरहेको थियो। बहिनीले मलाई मेसेन्जरमा भोइस पनि पठाउनु भएको थियो, एकदम मिठो आनन्द लाग्ने भोइस थियो। अब मैले जब बहिनीलाई भेट्दाखेरि चाहिँ बहिनी काठमाडौँ आइसक्नु भएको रहेछ, म त गाउँमै हुनुहुन्छ होला सोचेको थिएँ। काठमाडौँ अब गायिका बनाउँछु यता विभिन्न सपना बोकेर आउनुभयो, तर त्यो सफल भएन। अनि बहिनीले मलाई एउटै एसएमएस गर्नुभएको थियो, दाइ आवाज मात्र नभएर, आवाज मात्रै राम्रो भएर यो साङ्गीतिक फिल्डमा अघि बढ्नलाई निकै कठिन रहेछ, एकजना बलियो बलियो साथ सपोर्ट चाहिँ चाहिँदो रहेछ, मैले कसैबाट पाइनँ दाइ, म निराश भएँ, अलि टेलर खोलेर बसेको छु भन्ने साथै अनि त्यो बहिनीको शब्दले मन छोएपछि अनि मैले खरो मिडियाको गोविन्द पङ्गेनीजीलाई लिएर गएको थिएँ। पहिलो इन्टरभ्यू लिउँ कस्तो हुन्छ बहिनीको आवाज होइन, अब धेरै आवाज छन् नि त नेपालमा, कति कयौँ आवाज लुकेर बसेका छन् भनेर लिँदाखेरि पहिलो इन्टरभ्यू नै एकदम राम्रो भइदियो, प्रतिक्रियाहरू धेरै राम्रो आयो। र बहिनीलाई चाहिँ अब मेसेन्जरबाटै हो, सेम मेनुका जस्तै गरेर भेटेको हुँ। र अब बहिनीको टेलरमै गएर इन्टरभ्यू गरियो। त्यसपछि बहिनीलाई यति राम्रो हौसलापूर्ण कमेन्टहरू आयो कि अब त्यो कमेन्ट देख्दा म आफैलाई पनि गर्व लाग्यो। अनि कतिले भन्नुभयो कमेन्ट गर्दाखेरि सीतारामजीले ल्याएको प्रतिभा प्राय त्यति नराम्रो हुँदैन भन्ने कमेन्टहरू पाइसकेपछि चाहिँ बहिनीलाई पनि अब केही हौसला बढ्यो। बहिनीले आश मारेर बसिसक्नु भएको रहेछ, अब यो फिल्ममा मैले सक्दिनँ होला भन्ने हिसाबले मैले अब सकेको सपोर्टमा एउटा बटुवा बनेको मात्रै हुँ, मैले एउटा बाटो देखाएर हिँडेको मात्र हुँ। अब बाँकी गर्ने भने बहिनीको हातको कुरा छ। यो फिल्ममा रिस घमण्ड लगायत अब इगोहरू कहिले पनि गर्नुहुन्न, मान्छे फलेको आँखा झुकेकै हुन्छ। त्यही कारणले यो स्वरलाई सदुपयोग गर्दै अघि बढ्यो भने बहिनीको साङ्गीतिक फिल्ममा साङ्गीतिक भविष्य चाहिँ उज्जवल नक्षत्र देखेको छु बहिनीमा।
तर धेरैले भन्नुहुन्न, फेरि पनि मेनुकाजी जस्तै लिएर आउनुभएछ सीताराम दाइले भनेर धेरैले कमेन्ट गर्नुहुन्छ होला नि, किनकि मैले झट्टै हेर्दाखेरि मेनुकाजी जस्तै देखेँ नि त।
झुकिनुहुन्छ। आज इन्द्रेणीमा पनि सबैले मेनुकै सम्झेर नमस्कार गर्नुभयो होइन, लवाई त्यत्रै, हाइट त्यस्तै होइन, फेसहरू पनि त्यस्तै, झुकिनु भएको थियो। ओहो अर्कै बहिनी हुनुभएको रहेछ त भन्नुभयो होइन। जे होस् अब मेनुका अगाडि आएको हिसाबले उसँग नाम जोडिनु पनि राम्रो कुरा हो बहिनीको होइन। र बहिनीलाई धेरै आवाजको प्रशंसा त धेरै छ बहिनीको त, बहिनीको आवाज त अब एउटा निखारिएको पुरानो गायिकाको जस्तै आवाज छ बहिनीको, र एकदम राम्रो आवाज छ, सम्भावना निकै राम्रो छ, 100मा 100 नै छ। तर बहिनीले 100मा 100 दिन कोसिस चाहिँ आफूले गर्नुपर्छ एकदम।
ओके, निशाजी, घरमा खबर गर्नुभयो आज इन्द्रेणीमा जाँदैछु भनेर तपाईँले?
यस्तो भयो, मैले खबर चाहिँ गर्छु भनेको थिएँ, तर बाबा चाहिँ बाहिर हिँड्नु भएको रहेछ, गाडीमा जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि बाबाले स्वरै सुन्नु भएन, आवाजै सुन्नु भइदिएन। अनि बाबा म इन्द्रेणीमा जाँदैछु भन्नै पाइनँ मैले, पाएको छैन, भनेको छैन। अनि अब साँझ गएर चाहिँ भन्छु, बाबा हजुरको सपना पुरा भयो है अब भनेर म चाहिँ भन्छु।
कतिको सपना थियो इन्द्रेणीमा तपाईँलाई देख्नको लागि घर परिवारबाट चाहिँ?
एकदमै एकदमै हेर्नुहुन्छ इन्द्रेणी, गाउँघरमा बुढाबुढीले एकदमै हेर्नुहुन्छ इन्द्रेणी भनेपछि। अनि हुन्छ नि त, आफ्नो छोरी अब गाइरहन्छ, यसको पनि सपना होला, त्यो ठाउँमा गएर गाओस्, माइक समाओस् भन्ने त जसको पनि हुन्छ।
इन्द्रेणी हेर्नुहुन्थ्यो पहिला?
हेर्थेँ मैले।
नानी तपाईँको बाबु मम्मीले
बाबा मम्मीले हेर्नुहुन्छ, एकदमै रुचाउनुहुन्छ।
के भन्नुहुन्छ कृष्ण दाईलाई चाहिँ?
सबैको दुःख पिर बुझिदिने एकदम भगवान् सरह मान्नुहुन्छ। अझै जेरी दिदीको एकदम फेभरेट मेरो बाबाको। मैले सम्भव भएसम्म मैले भोलि पर्सि, अहिले त सक्दिनँ, तर भेटाउने छु भन्ने मेरो सपना ठुलो छ।
जस्तो अघि सीताराम दाईले भन्नुभयो नि, जुन भेट्नुभन्दा अगाडि एउटै मात्र एसएमएसले चाहिँ मेरो मन छोयो भन्नुभएको थियो नि, तपाईँले भाइरल हुनुभन्दा अगाडि हुन्छ नि गीत सङ्गीतलाई चाहिँ कसरी बुझ्नु भएको थियो, मतलब यो फिल्डलाई चाहिँ कसरी बुझ्नु भएको थियो तपाईँले, कसरी लिनुभएको थियो? किनकि तपाईँले एकदमै गाह्रो छ भन्ने कुराहरू पनि गर्नुभयो, रूप स्वर मात्र भएर नहुने रहेछ भन्ने कुराहरू जुन गर्नुभएको रहेछ नि दाईसँग, त्यही प्रसङ्गलाई उठाएँ मैले, कसरी लिनुभएको थियो, कसरी बुझ्नु भएको थियो?
हजुर।
यस्तो रहेछ गीत सङ्गीत भनेको एकदमै गाह्रो। अब केटी मान्छे भयो, केटा मान्छे भए त जहाँ जे गरौँ भन्न नि हुन्थ्यो, तर केटी मान्छे भइसकेपछि एकदमै गाह्रो हुँदो रहेछ यो क्षेत्रमा लाग्नलाई चाहिँ। सुरुमा अब सबैको राम्रो सोच पनि हुन्छ, नराम्रो सोच पनि हुन्छ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि एकदमै गाह्रो जस्तो लाग्यो मलाई त, एकदम गाह्रो। त्यही भएर एक वर्ष नै भयो दाइसँग उ गरेको, कुरा गरेको होइन। अनि एक वर्षमा बल्ल मौका पाएँ, यहाँसम्म आउने मौका पाएँ र हजुरलाई इन्टरभ्यू दिन पाएँ, त्यही खुसी छ।
भाइरल भइसकेपछि चाहिँ फेरि गीत सङ्गीतलाई कसरी बुझ्नुभयो त तपाईँले?
अब चाहिँ केही गर्ने आशा जागेको छ मलाई चाहिँ होइन, केही गर्नुपर्छ है, मेरो स्वर पनि यस्तो रहेछ है भन्ने खालको सोच चाहिँ आएको छ। अब चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने निरन्तर रूपमा नै मैले गीत सङ्गीत गर्नेछु, प्लस मेरो टेलर पनि चलाउनेछु भन्न चाहन्छु।
अब बाबा मम्मीको लागि चाहिँ के गर्ने इच्छा छ त तपाईँको?
बाबा मम्मीको मेरो सपना भन्दा नि बाबा मम्मीको खुसी किन्नको लागि म काठमाडौँ आएको हो। मैले चाहिँ अरू मिडियाहरूमा नि भनेको छु, उहाँहरूको खुसी किन्नको लागि मैले राम्रो गरेर ल तेरो छोरीले यसो गर्यो है भन्ने खालको भइसकेपछि चाहिँ यही लिएर आफूसँगै राख्ने मेरो ठुलो सपना छ। हेरौँ पुरा हुन्छ होला। अब
जस्तो तपाईँ भाइरल भएको त अब गाउँघरतिर पनि थाहा भइसक्यो होला धेरै। अब हुन्छ नि गाउँघरतिर पनि नेट आइसकेको छ अब अहिले त होइन, पहिला जस्तो छैन।
हजुर हजुर।
पक्कै पनि युट्युब हेर्नुहुन्छ होला, के छ कस्तो रेस्पोन्स गर्नुहुन्छ तपाईँलाई गाउँघरतिरबाट चाहिँ आउँछ होला नि होइन? फोन एसएमएसहरू त केही न केही त पक्कै भन्नुहुन्छ होला।
फोन एसएमएस धेरै आयो। अब हामीले चिनेको थिएनौँ नि त, हाम्रो गाउँघरमा नि यस्तो नानी जन्मेको रहेछ है, अहिले उहाँ गएर हाम्रो अब पाल्पाको नाम राख्यो भन्नुहुन्छ, एकदम खुसी मान्नुहुन्छ, पाल्पा को नाम राख्यो, हाम्रो ठाउँको नाम राख्यो, अझै राम्रो गर्दै जाऊ भनेर भन्नुहुन्छ।
सीताराम दाई, चल्ली बतासा भाग 2 भर्खरै रिलिज भएको छ होइन, दर्शकहरूको एकदमै राम्रो प्रतिक्रियाहरू पनि आइरहेको छ। अब के छ यहाँभन्दा पछाडिको तपाईँको गीत सङ्गीतमा?
मेरो यहाँभन्दा पछाडिको खुसीको कुरा बहिनीसँग एउटा गीत गर्दैछु म आफैले होइन। अब एकदम राम्रो आशा लाग्दो गीत छ, सम्भवतः त्यो गीतले बहिनीलाई राम्रो स्थानमा पुर्याउँछ भन्ने आशा गरेको छु। र त्यो गीत अब चाँडै रेकर्ड हुँदैछ मेरो, सम्भवतः भोलि या पर्सि भोकल हुन्छ होला त्यो गीतको। यहाँ इन्द्रेणीबाट गइसकेपछि त्यो गीतको भोकल हुनेछ। फेरि त्यो गीत गाउन पनि हामी इन्द्रेणीमा सम्भव भएसम्म आउनेछौँ, यहाँ ठाउँ पाएसम्म होइन। र तयारी भइराखेको छ, लयहरू एरेन्जहरू सबै फाइनल भइसक्यो, मात्र अब शब्दले अड्केका छौँ। गोविन्द पङ्गिनीकै जीकै लय शब्द रहेको छ। उहाँले एकदम मिठो मेहनत गरेर बनाउनु भएको छ बहिनीको लागि। सुजन बाबु गुरुङसँग भइसकेको छ उहाँको गीत रेकर्ड चाहिँ अस्ति कि हिजो भोकल भएको छ होइन। अब मेरो हामी दुईवटा आउँदैछ र बहिनीको फेरि एउटा भाग्यमानी पनि भन्छु बहिनीले यस अर्थमा कि सुजन बाबु गुरुङ र मसँग गीत गरिसकेपछि ठुलो अग्रज कलाकारहरू पनि जोडिँदै हुनुहुन्छ है। अब नाम चलेकै कलाकार, एकदम नाम चलेको नभनौँ अहिले होइन,
भन्न मिल्छ?
भइसकेपछि भनौँ।
भइसकेपछि भनौँ होला। अब जे अग्रज कलाकार जोडिँदै हुनुहुन्छ। अब बहिनीलाई धेरै गीतहरूको अफर आइराखेको छ र बहिनीको आवाजलाई सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यही हो, सबैले एउटा सुझाव छ, घमण्डी नभन्नु भन्नुभएको छ, त्यस्तो बोल्नुहुन्न जस्तो लाग्छ मलाई होइन। र बहिनीले अब गीत सङ्गीतको क्षेत्रमा चाहिँ फड्को मार्ने क्रम चाहिँ तीव्र गतिमा देखेको छु, तर त्यो फड्को मारेको बेलामा चाहिँ आफूलाई सम्हालिन सकेन भने चाहिँ पछि घाटा हुनसक्छ होइन। त्यही कारणले बहिनीलाई चाहिँ अझै राम्रो भएर सशक्त ढङ्गले गीत सङ्गीतलाई निहालेर बुझेर, यो फिल्ड डेन्जर पनि छ, खतरा पनि छ, सामना गर्न सक्नुपर्छ आफैले होइन। यो फिल्डमा लाग्न जति सहज देखिन्छ नि, भित्री रहस्यहरू त्यस्तै गाह्रो अप्ठ्यारोहरू छ। त्यही कारणले गर्दा जोगिएर आफूलाई सम्हालिएर आफूले हरेक इन्टरभ्यूहरूमा बोल्दाखेरि होइन, कुन शब्द बोल्दा चाहिँ दर्शकहरूको मन दुख्दैन होइन, आफ्नो भित्री मनदेखि बोल्नुपर्छ। र बहिनीलाई त्यो सुझाव छ। र अब बहिनीको र मेरो चाँडै सहकार्य आउँदैछ, चाँडै गीत हेर्न पाउनुहुनेछ र बहिनीको मेरो अब गीत आउँदैछ।
दसैँ गर्छ गर्दैन दाइ?
दसैँ कट्दैन, दसैँभन्दा अगाडि नै हुन्छ सम्भवतः। अब 5-7 दिनमा हाम्रो भिडियो पनि हुन्छ होला गीत रेकर्ड भइसकेपछि, र दसैँ कट्दैन, अब चाँडै गीत आउँदैछ बजारमा।
जस्तो दाइ गीत सङ्गीतमा लाग्नु भएको 10-12 वर्ष भयो, बिचमा केही आरोप प्रत्यारोपहरूलाई पनि सहनु पर्यो होइन? कलाकारहरू धेरै जन्माउनु भयो सीताराम दाइले, बिचमा केही गालीहरू पनि खानुभयो। कतिको त्यो गालीहरू आइसक्दाखेरि चाहिँ आफूलाई कतिको फ्रस्ट्रेट बनाउने, सँगै यो गीत सङ्गीतमा लागिसकेपछि चाहिँ होइन कस्ता कस्ता चिजहरूसँग लड्न सक्नु पर्दो रहेछ। हुन त पहिला पहिला पनि आउने हो, हल्का केही फुल्का दाइले गाली खानु भएको थियो र बिचमा पनि ती आरोपहरूलाई फेरि तपाईँले सामना गर्नु पर्यो होइन। कसरी चाहिँ दाइ आफूलाई कसरी तपाईँले ती कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्नुभयो, कसरी लिनुभयो? गाली धेरै आउँदाखेरि त अलिकति फ्रस्ट्रेट पनि भइन्छ होइन, कसरी लिनुभयो दाइ यी कुराहरूलाई?
एकदम मजा आयो मलाई त।
हो,
म यसरी भन्छु, मजा आयो क्या। जब म माथि उक्लिँदैछु, कसैले खुट्टा नतानिकन उक्ल्यो भने त्यसको महत्त्व हुँदैन, कसैले खुट्टा तान्ने बेला झड्कालेर त्यसलाई तल झारेर माथि उक्लिनुको मजा छुट्टै हुन्छ क्या। मेरो सिद्धान्त, मेरो विचार चाहिँ यो गालीहरूमा यति शक्ति पाएँ नि मैले, मलाई फुर्काएको भए म फुर्केर सिद्धिन्थेँ होला यतिखेर त म, होइन? तर ती गालीहरूले म भित्र यति ऊर्जा उत्पादन गरिदियो नि, आहा, उहाँलाई सलाम छ। उहाँलाई एकदम मनदेखि हृदयदेखि नै सलाम गर्न चाहन्छु। सामना गर्नुपर्छ, सबैभन्दा ठुलो भनेको धैर्यता र सहन शक्ति, सहन सहने शक्ति हो। ए बाबा, राम्रोमा त जसले पनि ताली बजाउँछ, तर नराम्रो कुरालाई पनि पचाएर अघि बढ्न सक्ने मान्छे वास्तविक मान्छे हो जस्तो लाग्छ। त मलाई यो सानोतिनो मलाई कस्तो भने एक नम्बरमा दर्शकहरूसँग क्षमा चाहन्छु, मलाई मृत्युदेखि नै डर छैन, गालीदेखि मलाई के को डर, एक दिन मर्नै पर्छ होइन। गाली ताली भने त कलाकारलाई आइरहन्छ। पहिला मलाई एउटा ट्याग पनि लाग्यो छाडा गायक भनेर होइन दोहोरीमा, तर त्यो छाडा गायक थिएन बिल्कुल, उहाँहरूले बुझ्ने शैली मात्रै हो। फेरि उहाँहरूले हेर्नुहुन्छ त्यस्तो टाइटल चाहिँ त्यस्तो राखे पनि उहाँले यति त्यो भ्यू लगभग 2 दिनमा ट्रेन्डिङमा जान्छ, 5 लाख 10 लाख जान्छ। तर आमा छोराको दिदीबहिनीको आएको छ 15,000 5,000 6,000 मड्किन्छ क्या। हाम्रो त्यो परिवेश नै त्यस्तो छ। उहाँहरूले किन गाली गर्नुहुन्छ? अब हामीले त्यो डबल अर्थको गीत गाएको होइन, हामीले त्यसलाई छाडा भन्न मिल्दैन। बाबा गाउँघरमा आलु मुला हलो जुवा कुटो कोदालो ठेट भाषा हो त, तर यसलाई अर्कै रूपमा ल्याइदिनुहुन्छ होइन। अब उहाँहरूको त्यो सोच्ने शक्तिमा भर पर्छ, उहाँहरूको बुझाइ जति थियो, स्मरण शक्ति, सोच्ने शक्ति, बुद्धि विवेक जति थियो त्यही ढङ्गले सोच्ने हो। अनि त्यसपछि गाली हुँदाखेरि अब मेनुका बहिनी ल्याइसकेपछि फेरि वा वाबाट ताली आए होइन। पछि फेरि सामना गर्नु पऱ्यो भन्दाखेरि मलाई मजा लाग्छ। जिन्दगी भनेको दिनपछि रात, रातपछि दिन जस्तै हो, यसरी चलिराखेको छ। म त्यो कुरालाई चाहिँ मलाई आफूलाई ऊर्जाको रूपमा लिन्छु। म हतोत्साहित कहिले नै भइनँ, त्यो कमेन्टहरू पढ्दै मजा लिँदै गरेँ मैले चाहिँ है, मजा लिएँ।
कमेन्टहरू पढ्न सक्नुभयो?
पढ्न त आहा किन नपढ्ने नि होइन। मैले उहाँलाई के भन्नु थाहा छ, आहा कति राम्रो संस्कारमा हुर्केको व्यक्तित्व हुनुहुँदो रहेछ, बुवा मम्मीले पढाएको पाठ यही रहेछ, जे पाठ पढ्नु भएको थियो त्यही कमेन्ट गर्नुभयो, उहाँ त राम्रो परिवारमा हुर्किनु भएको रहेछ। ताली बजाएँ मैले, हाँसेँ पनि, एक्लै कोठा हाँसेर पनि पढेँ त्यो कमेन्टहरू। उहाँहरूको संस्कारमा जे थियो त्यही कमेन्ट गर्नुभयो। सभ्यले सभ्य, असभ्यले असभ्य गर्नुहुन्छ। जुन संस्कारमा हुर्केको हुनुहुन्छ नि, जुन पाठ सिकेको छ नि जिन्दगीमा, त्यही कमेन्ट गर्ने हो। उहाँलाई सलाम छ। आगामी दिनहरूमा अलिकति विचार गर्नु होला। तपाईँलाई कमेन्टबाट पनि तपाईँ कुन परिवारमा कस्तो परिवारमा हुर्केको त्यहाँबाट छर्लङ्ग देखिन्छ।
फेरि घमण्डी भन्नु होला नि हजुरलाई
होइन नि, घमण्ड त म कहिले छैन। म घमण्डी हुन्थेँ भने होइन सायद म आज मेरो भोइस ठिक ठिकै छ, म स्वीकार्छु, मलाई मेरो भोइस वाउ पनि छैन होइन। तर घमण्डी भएको भए आज 12-13 वर्ष सङ्घर्ष गरेर यहाँ आइपुग्ने थिएन होला। मलाई नजिकबाट चिन्ने साथीहरूले मलाई my dear नै भन्नुहुन्छ।
भयो तपाईँको होइन। यो खबर त पक्कै मम्मीले पनि सुन्नुहुन्छ नै, हेर्नु पनि हुन्छ पक्कै पनि होइन। आफ्नो छोरीको काम र आफ्नो छोरीले कस्तो गायो भन्ने कुराहरू है, ती चिजहरूलाई आफ्नो आमाले पक्कै पनि हेर्नुहुन्छ, आफ्नो बाबा मम्मीले होइन। मम्मीबाट चाहिँ के छ त अब आश तपाईँसँग चाहिँ?
मम्मीले नि त्यस्तै, बाबा र मम्मी बराबर हुनुहुन्छ। अब आफ्नो छोराछोरीले राम्रो गरोस् भन्ने त सबैले चाहनुहुन्छ। मम्मीले पनि त्यही हो, राम्रो होस्, अब फल्नाको छोरीले यस्तो गर्यो भनेर सुन्न पाइयोस् भनेर भन्नुहुन्छ। अब त्यस्तै हो, दुवैजनाबाट एकदमै आशीर्वाद छ, माया छ, यस्तो गर्नुपर्छ, बिग्रनु हुँदैन है भनेर एकदमै दिनदिनै भन्नुहुन्छ।
सम्झाउनु
किनभने म एक्लै बस्ने भएर पनि होला, उहाँहरूलाई पिर छ नि त।
किनभने अलि छोरी मान्छे अलिकति सेफ हुनुहुन्न नि त होइन, यस्तो घटनाहरू पनि सुन्नुहुन्छ, सायद त्यही भएर पनि हो।
हजुर, त्यही भएर होला, एकदमै दिनदिनै नै सम्झाउनुहुन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ। अब म इन्द्रेणी आएको भनेपछि त एकदमै खुसी हुनुहुन्छ मम्मी बाबा, आज त खुसीमै हुँदैन।
ओके, यही खुसीमा चाहिँ आज दुधे टुक्का अब राजा रानी गीत भर्खर रिलिज भएको छ, यही गीतमा चाहिँ दोहोरी जाओस् न त यति बेला है।
आहा दोहोरी हुन्छ।
हुन्छ,
यही खुसियालीमा
अब यही खुसियालीमा होइन क्यामेरा गर्नु है, बहिनी सिकाउनुपर्छ।
हो,
पहिला सिङ्गल गाउने हो कि?
सिङ्गल सिङ्गल निशा तिम्रो चारतिरै कुरा होस्, बहिनी तिम्रो सपना पुरा होस्, रानी उनै हुन्।
सिङ्गल पनि गाउन लगाउँछ।
चारतिरै कुरा होस्, बहिनी तिम्रो सपना पुरा होस्, रानी उनै हुन्। यो मनको दरबारमा रानी उनै हुन्, मलाई माया गर्ने पनि सानी उनै हुन्। यो मनको दरबारमा रानी उनै हुन्, मलाई माया गर्ने पनि सानी उनै हुन्। ए मलाई माया गर्ने पनि सानी उनै हुन्।
जहिलेसम्म दाजुको साथमा छ, सबै कुरा दर्शकको हातमा छ, राजा उनै हुन्।
दाजुको साथमा छ सबै कुरा दर्शकको हातमा छ, राजा उनै हुन्। यो मनको दरबारमा राजा उनै हुन्, मलाई माया गर्ने पनि आज उनै हुन्। यो मनको दरबारमा राजा उनै हुन्, मलाई माया गर्ने पनि आज उनै हुन्। ए मलाई माया गर्ने पनि आज उनै हुन्।
कडा आयो दाइ,
तिमीलाई चर्चितै गर्ने मन, तिम्रै खुसी हेरेर मर्ने मन, रानी उनै हुन्। चर्चितै गर्ने मन, तिम्रै खुसी हेरेर मर्ने मन, रानी उनै हुन्। यो मनको दरबारमा रानी उनै हुन्, मलाई माया गर्ने पनि सानी उनै हुन्। यो मनको दरबारमा रानी उनै हुन्, मलाई माया गर्ने पनि सानी उनै हुन्। ए मलाई माया गर्ने पनि सानी उनै हुन्। बहिनीको एउटा
दाइ हजुर त गाउँछ।
ल
दाइ हजुर त जीवनको साना मान्छु मैले मेरो त भगवान, राजा नै हुन्। जीवनको साना मान्छु मैले मेरो त भगवान, राजा नै हुन्। यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्। यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्। ए मलाई माया गर्ने पनि आज नै हुन्।
कडा आयो नि दाइ।
कडा आयो, बहिनीसँग गाउन सकिनँ मैले।
ओके दाइ, अन्तिम अन्तिममा छौँ होइन, आज इन्द्रनीमा पनि आएका छौँ हामी। सँगै अन्तिममा जाँदा जाँदै चाहिँ फेरि एकल गीत हामी सुन्छौँ निशाको। सँगै अन्तिममा मनमा लागेको कुरा के छ दर्शक सामु राख्नु होला है त।
गीत गाउँ एक सब थोक त्यागे आकी छु शरणमा, ओइ साथ दिनु है जीवन र मरणमा, काले तरौला। म जस्तो अभागीलाई साथ दिन्छौ भने त सँगसँगै बाँचौला, सँगै मरौला। म जस्तो अभागीलाई साथ दिन्छौ भने त सँगसँगै बाँचौला, सँगै मरौला। सँगसँगै बाँचौला, सँगै मरौला।
एकदम
मिठो स्वर होइन। ओके, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
विशेष त धन्यवाद बहिनीको यो आवाज लोकगीत सङ्गीतमा सदाबहार रहिरहेको छ। भाइरल भन्दा पनि सदाबहार बन्न सकोस् होइन। भाइरल त जो पनि भन्छ, अहिले यहाँ मैले एकजनालाई प्याक्क पारिदियो भने भाइरल भइन्छ होइन। भाइरल मात्रै भएर हुँदैन, भाइरललाई चाहिँ अब अझ दिगो रूपमा राखेर बहिनीले अझ गीत सङ्गीतलाई अघि बढाउँदै बहिनीको सम्भावना निकै छ, व्यावसायिक आवाज छ। बहिनीले दिनमा दाइ म त व्यस्त छु है, म हजुरलाई बेलुका मात्रै फोन गर्छु भन्ने दिन आओस्, स्टुडियोमा व्यस्त होस् दैनिक होइन, दिनमा 3टा 4वटा गीत टन्न पैसा कमाएर होइन, दाइ बाबा मम्मीको सपना पुरा गर्ने होइन, पुरा गर्ने।
बाबा मम्मीको सपना।
अनि दाइ केही जना बुढो भएर लट्ठी टेक्ने भयो भने दाइलाई पनि यसो होइन बहिनीको भविष्य यसरी बनोस्, मलाई पर्दैन, मलाई केही पर्दैन, तर बहिनीको भविष्य बनोस्। र सम्पूर्ण मिडिया जति पनि हामीलाई कैद गर्नुभएको छ यहाँहरूलाई धेरै धन्यवाद।
र त्यहाँ रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यहाँ थिच्नु होला। त्यसपछि यतापट्टि बेल आइकन हुन्छ, त्यहाँ मन्दिरको जस्तै घन्टी दबाउनु होला।
दबाउनु होला।
पूजा आराधना त्यही हो होइन, सबैले माया गरिदिनु होला। सबैलाई धन्यवाद दिन चाहन्छु र बहिनीको साङ्गीतिक जीवनको उच्च सम्मान होस् र बहिनीलाई गीत सङ्गीतमा एक छत्र देख्न पाऊँ भन्दै बिदा हुन्छु। नमस्ते।
अब के छ हजुरको?
हजुर, सम्पूर्ण मिडियाहरूलाई धन्यवाद भन्न चाहन्छु, मेरो इन्टरभ्यू लिइदिनु भयो। र खरो मिडिया लगायत सिताराम
कन्ट्रोल गर्छु भन्दा भन्दा आयो यार।
ठिकै छ। म पहिलोचोटि युट्युबमा ए के अरे
इन्द्रेणी।
होइन, म पहिलोचोटि इन्टरभ्यू दिएको भन्न खोजेको हो क्या। म पहिलोचोटि आएको खरो मिडियाको दाई गोविन्द पङ्गेनी दाई, सुजन दाई अनि सुरज दुतराज दाई, के अरे सिताराम दाईलाई धेरै धेरै सम्मान अनि सम्झिन चाहन्छु। सबैजनाले मन पराइदिनु भएको छ मेरो गीत। अब छिटै सुजन दाईको अनि दाईसँग गीत आउँदैछ, सबैजनाले सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। त्यति, धन्यवादहरू।
Thank you so much.
धन्यवाद। हस् त, नमस्ते।
बोल्नै आउँदैन मलाई।